मध्यरातको अन्तिम राइड। काठमाडौँको चिसो रात। घडीमा करिब करिब रातको 11:45 बजिसकेको थियो। गौशालाको सडकमा फाटफुट्ट गाडीहरू मात्र गुडिरहेका थिए। सडकका पोलमा बलेका ती पहेँला बत्तीहरूले कुहिरो लागेको रातलाई पनि अझ रहस्यमय बनाइरहेका थिए। 32 वर्षीय विकास, जो विगत 2 वर्षदेखि काठमाडौँमा राइड गरेर इनड्राइभ र पठाउको काम गर्थ्यो, आज निकै थाकेको पनि थियो। उसको मोबाइलको ब्याट्री झन्डै झन्डै 15% झरिसकेको थियो। अब आजलाई यति नै गरौँ, विकासले मनमा नै सोच्यो। उसले आफ्नो ज्याकेटको चेन माथिसम्म लगायो र हेलमेट लगाउनै लाग्दा उसको फोन अचानक रिङ भयो। इनड्राइभमा एउटा नयाँ राइड रिक्वेस्ट आएको रहेछ। लोकेसन थियो पशुपतिनाथ मन्दिरको पश्चिमी गेट नजिकै एउटा गल्ली। गन्तव्य थियो बल्खु यानि कि कुमारी क्लब नजिक र भाडा पनि 700 रुपैयाँ। मध्यरातमा गौशालाबाट बल्खुको भाडा 700 हुनु अलि अस्वाभाविक थियो, किनकि सामान्यतया यो दूरीको भाडा त 300 देखि 400 सम्म मात्र हुन्थ्यो। विकास पनि त्यो देखेर लोभियो। यति एउटा राइड हानेपछि त भोलि दिनभर आराम गरे पनि भइहाल्यो नि। उसले यस्तो कुराहरू मनमा नै सोच्यो र एक्सेप्ट बटन दबायो। पशुपति क्षेत्र रातको समयमा अलि शान्त र अलि डरलाग्दो पनि हुन्छ। आर्यघाटबाट निस्कने धुवाको हल्का गन्ध हावामा मिसिएको थियो। विकास आफ्नो बाटो लाग्यो। गुहेश्वरी जाने मोडबाट भित्र छिर्दा उसलाई अलि असहज महसुस पनि भए जस्तै भयो। सडकका कुकुरहरू बिना कारण रोइरहेका थिए। भुक्नु र रुनुमा फरक पनि हुन्छ। ती कुकुरहरू चित्कार मारिरहेका थिए। विकासले आफ्नो पल्सर बाइकको हेडलाइट बाल्यो। टाढा एउटा सेतो छाया जस्तो देखियो। जब ऊ लोकेसनमा पुग्यो, त्यहाँ एउटा महिला उभिएकी थिइन्। उनले परम्परागत हाकु पटासी जस्तै देखिने कालो र रातो बुट्टा भएको लुगा लगाएकी थिइन्, तर टाउकोमा एउटा ठुलो सलले पनि ओढेकी थिइन्, जसले गर्दा उनको अनुहार आधा मात्र देखिन्थ्यो। तपाईँले नै राइड बुक गर्नुभएको हो सिस्टर? विकासले बाइक रोकाउँदै भन्यो। ती महिलाले केही बोलिनन्, मात्र टाउको हल्लाइन्। उनलाई लाग्यो कि सायद यिनी नै हुन् र यिनी सायद बोल्दिनन् होला भनेर उनले पनि वास्ता गरेन। ती महिला बाइकको पछाडि बसिन्। उनी बस्ने बित्तिकै विकासको शरीरमा एउटा काँडा उम्रियो। सामान्यतः मान्छे पछाडि बस्दा बाइकको सस्पेन्सन अलिअलि थच्किन्थ्यो, तर यी महिला बस्दा बाइकमा कुनै आवाज नै नभएको जस्तै महसुस भयो। विकासले इन्जिन स्टार्ट गर्यो। बल्खु जाने हो नि होइन त म्याडम? उसले फेरि एकचोटि सोध्यो। पछाडिबाट एउटा मसिनो र कामिरहेको स्वर आयो, हो, कुमारी क्लब, छिटो जानुस् न। त्यो आवाज उनलाई सुन्दाखेरि कता कता इको साउन्ड आए जस्तो पनि भइरहेको थियो, मानौ त्यो आवाज कुनै गुफाबाट आइरहेको छ। विकासले बाइक अगाडि बढायो। गौशाला चोक पुग्दासम्म त सबै कुरा ठिकै थियो, तर जब बाइक जय बागेश्वरीको उकालो काट्दै कालो पुलतिर लाग्यो, विकासलाई आफ्नो ढाडमा कसैले बरफको टुक्रा राखे जस्तै महसुस भयो। ती महिलाको शरीरबाट निस्किएको चिसोपनले विकासको ज्याकेट समेत छेडेर भित्र छिरेको थियो। उसले साइड मिरर ऐनाबाट ती महिलालाई हेर्ने कोसिस गर्यो, तर ऐनामा उनी देखिनन्। तर उनको अनुहार भने एकदमै धमिलो जस्तो देखिन्थ्यो, मानौ कसैले ऐनामा बाफ उडाइरहेको छ। कालो पुलको सुनसान सडकमा पुगेपछि ती महिलाले एउटा धुन गुनगुनाउन थालिन्। त्यो कुनै आधुनिक गीत त पक्कै पनि थिएन। त्यो त एउटा पुरानो खालको गीत थियो जसमा धुन मात्र सुनिन्थ्यो।
त्यो स्वर यति करुण र डरलाग्दो थियो कि विकासको हात काँप्न थाल्यो। उसले कुराकानी गरेर डर भगाउन खोज्यो। म्याडम, यति राति एक्लै कहाँ जानुभएको? डराउनुहुन्न तपाईँ? अब भने महिलाको गुनगुनाउने कार्य पनि रोकियो। उनले बिस्तारै भनिन्, म एक्लै छैन नि, मलाई पुर्याउन आउनेहरू त धेरै छन्, तर कसैले पनि मलाई त्यहाँसम्म पुर्याउन सक्दैनन्। विकासले कुरो बुझेन। उसले एक्सिलेटर अझै बटार्यो। उसलाई अब जति सक्दो छिटो यो राइड सिध्याउनु थियो। रातो पुल ज्ञानेश्वर हुँदै बाइक अगाडि बढ्दै थियो। बीचमा एउटा ट्राफिक चेकिङ होला कि जस्तो पनि देखिएको थियो, तर विकास नजिक पुग्दा त्यहाँ कोही पनि थिएन। केवल ट्राफिक कोनहरू सडकको बीचमा लडिरहेका थिए। अब भने जब बाइक पुतली सडक पुग्यो, काठमाडौँको मुटु भनिने ठाउँ पनि मसानघाट जस्तै सुनसान थियो। न कुनै ट्याक्सी, न कुनै मान्छे। सडकका बत्तीहरू पनि निप्दै बल्दै गरिरहेका थिए। विकासलाई अब एउटा अनौठो गन्ध आउन लाग्यो। यो गन्ध कस्तो थियो भने जब कुनै मन्दिरमा धेरै चन्दन र अगरबत्ती बालिन्छ, ठ्याक्कै त्यस्तै, तर त्यो बास्नासँगै एउटा कुहिरोको महसुस पनि, हल्का गन्ध पनि मिसिएको थियो। म्याडम, तपाईँले चन्दन लगाउनु भएको छ र? विकासले सोध्यो। पछाडिबाट कुनै पनि जवाफ आएन। केवल ती भजनको धुन मात्रै सुनिरहेको थियो। अब भने विकास साँच्चै डराउन लाग्यो। उसले सोचेको थियो, बल्खु पुगेपछि पैसा लिएर सरासर घर जान्छु, तर अझै पनि त्यहाँ पुग्न निकै समय लाग्ने भएको थियो। टेकुको पुल क्रस गर्दा विकासले महसुस गर्यो कि उसको बाइकको वजन बिस्तारै बढ्दै गइरहेको छ। अघि हलुका लागेको बाइक अब भने यति भारी भयो कि उसले ह्यान्डल नै नियन्त्रण गर्न गाह्रो भयो। पछाडि बसेकी महिलाले अब विकासको काँधमा आफ्नो हात राखिन्। त्यो हात त्यो मान्छेको हात जस्तो थिएन, त्यो त केवल हड्डीहरूको एउटा पन्जा जस्तै थियो। त्यो सबै विकासले महसुस गरिरहेको थियो। विकासले ऐनाबाट फेरि हेर्यो। यसपालि उनले ऐनामा के देख्यो भने पछाडि बसेकी महिलाको कपाल असाध्यै लामो हुँदै गइरहेको थियो र त्यो कपाल बाइकको टायरसम्म पुग्न लागेको थियो। उसको त सातो उड्यो। उसले बाइक रोक्ने हिम्मतै गरेन, किनकि उसलाई डर थियो कि यदि उसले रोक्यो भने पछाडिबाट त्यसले उसको घाँटी पो उठाइहाल्छ कि। उनले मनमा नै भगवानको नाम पनि जप्न थाल्यो। अब भने अन्तत बल्खु चोक पनि आइपुग्यो। कुमारी क्लब जाने भित्र बाटो एकदमै अँध्यारो थियो। यहाँबाट कहाँ जाने म्याडम? विकासले काँपेको स्वरमा सोध्यो। उनले भनिन्, अगाडि त्यो ठुलो पिपलको बोटसम्म। विकासले पिपलको बोट नजिक पुगेर बाइक रोक्यो। उसले एउटा लामो सास फेर्यो र भन्यो, म्याडम आइपुग्यो, खोइ 700 रुपैयाँ भयो दिनु त। पछाडिबाट कुनै हलचल नै भएन। विकासले बिस्तारै आफ्नो टाउको पछाडि घुमायो। त्यहाँ त कोही पनि थिएन। सिट पनि एकदमै खाली थियो। विकासको मुटु यति जोडले धड्किन थाल्यो कि उसलाई आफ्नो धड्कनको आवाज कानमा गुन्जिएको जस्तै भयो। उसले 3-4 पटक आँखा मिचेर पछाडि हेर्यो। बाइकको सिटमा कोही पनि थिएन, तर त्यहाँ एउटा अचम्मको कुरा थियो। सिटको बीचमा जहाँ ती महिला बसेकी थिइन् त्यहाँ एउटा चिसो ओस बसेको थियो र त्यो चन्दनको कडा बास्ना, त्यो बास्ना अहिले कोठाभरि फैलिएको जस्तै गरी त्यही पिपलको बोटमुनि हावामा तैरिरहेको थियो। म्याडम, म्याडम, तपाईँ कहाँ जानुभयो? विकासले डराउँदै डराउँदै सोध्यो। तर त्यहाँ रातको सन्नाटा बाहेक अरू केही पनि थिएन। पिपलका पातहरू हावा नचले पनि बिस्तारै हल्लिरहेका थिए, मानौ कसैले ती पातहरूमा सुस्तरी हात फेरिरहेको छ। विकासले आफ्नो मोबाइल निकाल्यो। उसले सोचेको थियो कि सायद ती महिला पैसा नदिई भागिन्, तर यो असम्भव थियो। बाइक गुडिरहेको बेला कोही पनि ओर्लन सक्दैन थियो। ओर्लिए पनि त्यहीँ लड्ने सम्भावना धेर हुन्छ र झन यो सुनसान ठाउँमा भागेर जाने त कहाँ। उसले इनड्राइभ एप्स खोल्यो। एप्समा राइड कम्प्लिटेड त देखाएको थिएन, तर एउटा अनौठो कुरा भयो। उसको मोबाइलको ब्याट्री जुन 15% थियो, त्यो अचानक अहिले 1%मा झर्यो र फोन पनि हेर्दा हेर्दै स्विच अफ भयो। त्यही बेला विकासले आफ्नो काँधमा फेरि त्यही चिसो महसुस गर्यो। उसलाई लाग्यो कसैले उसको कानको निकै नजिक आएर लामो सास फेरिरहेको छ। उसले पछाडि हेर्ने हिम्मतै गरेन। उसले तुरुन्तै बाइक स्टार्ट गर्यो र बल्खुको त्यो अन्ध्यारो गल्लीबाट मुख्य सडकतिर हुइकियो। बाटोभरि उसलाई लाग्यो कि उसको बाइकको पछाडिको ऐनामा कोही देखिरहेको छ। जब ऊ कलङ्कीको उज्यालो सडकमा पुग्यो तब मात्र उसले अलि सुरक्षित महसुस गर्यो। त्यो रात विकास सुत्न सकेन। उसलाई लाग्यो त्यो केवल उसको भ्रम मात्र थियो कि साँच्चै केही असहज दुर्घटना भएको थियो। भोलिपल्ट बिहान विकास ढिलो ढिलो गरी बिउजियो। उसको शरीर निकै भारी भइसकेको थियो र टाउको पनि एकदमै तातिरहेको थियो। उसलाई ज्वरो पनि आए जस्तै भयो, तर उसको मनमा एउटै कुरा खेलिरहेको थियो, त्यो महिला चाहिँ को थिइन् त र उनी कहाँ गायब भइन्? उसले आफ्नो फोन चार्जमा लगायो र अन गर्यो। फोन खोल्ने बित्तिकै उसले इनड्राइभ एप्स खोल्यो। उसले हिस्ट्रीमा गएर हिजोको त्यो राइड हेर्न खोज्यो, तर अचम्म, एप्सको इतिहासमा हिजो रातिको त्यो 700 रुपैयाँको कुनै रेकर्ड नै थिएन। अन्तिम राइड त साँझ 7 बजेदेखि मात्र देखाइएको थियो। यो कसरी हुन सक्छ? विकास अक्क न बक्क पर्यो। उनले भन्यो, मैले आफैले 700को रिक्वेस्ट एक्कासी एक्सेप्ट गरेको थिएँ त, पशुपति गएको पनि थिएँ। के यो सबै सपना त थियो या थिएन? तर उसले आफ्नो ज्याकेट हेर्यो। ज्याकेटको पछाडिको भाग अझै पनि चिसो थियो र त्यसमा त्यो चन्दनको दाग जस्तै सेतो धब्बा पनि लागेको थियो। उसले आफ्नो बाइकको सिट पनि हेर्यो। सिटमा साना साना हिलोको पाइलाहरू पनि निशानहरू पनि थियो, एउटी सानो खुट्टा भएकी महिलाको जस्तै। विकासले निर्णय गर्यो, ऊ फेरि त्यही ठाउँमा जान्छ जहाँ उसले ती महिलालाई ओह्रालेको थियो। दिउँसोको समय थियो, त्यसैले उसलाई अलि सहज पनि भयो। ऊ बल्खुको त्यही कुमारी क्लब नजिकै पिपल बोटमा पुग्यो। दिउँसो त्यो ठाउँ हिजोको जस्तै डरलाग्दो त थिएन, तर त्यहाँ एउटा अनौठो सुनसानपन अझै पनि थियो। पिपलको बोटको ठ्याक्कै मुनि एउटा सानो मन्दिर जस्तो पनि थियो, तर त्यो अहिले भने भत्किएको अवस्थामा थियो। विकासले त्यहाँ वरपरका मान्छेहरूलाई सोधखोज गर्न थाल्यो। उसले त्यहाँ नजिकै एउटा सानो चिया पसल पनि देखियो र त्यहाँ गएर सोध्यो, दाई, यहाँ हिजो राति कुनै महिलालाई देख्नु भएको थियो तपाईँहरूले? हाकु पटासी लगाएकी थिइन्, अलि लामो कपाल पनि थियो। चिया पसलले विकासलाई अनौठो नजरले हेऱ्यो र भन्यो, ए भाइ, यो ठाउँमा राति 12 बजेपछि त कोही पनि हिँड्दैनन्, अनि हाकु पटासी लगाएकी महिला भन्छौ, तिमीले कसको कुरा गरेको भाइ? त्यही पसलमा एकजना वृद्ध मान्छे चियाको सुस्केरी हाल्दै चियाको मिठास लिइरहेका थिए। उनले विकासको कुरा सुने र बिस्तारै खोक्दै खोक्दै भने, बाबु, कतै तिमीले पशुपतिबाट यहाँसम्म त ल्याएको होइन? विकासको त सातो गयो। उसले भन्यो, हो हो हजुर, तपाईँलाई कसरी थाहा भयो यो कुरा? ती बुढा मान्छेले एउटा लामो सुस्केरी हाले र भन्न थाले, आजभन्दा करिब 20 वर्ष पहिलेको कुरा हो नानी। यहाँ कुमारी क्लबको यो जग्गामा एउटा ठुलो नेवारी परिवारको घर थियो। त्यो परिवारकी कान्छी बुहारी असाध्यै सुन्दर थिइन्। उनी पशुपतिनाथको ठुलो भक्त पनि थिइन्। उनले अझै गहिरो भएर कथा सुनाउँदै गए। उनले भने, एक रात उनी पशुपति दर्शन गरेर फर्किँदै गर्दा ठ्याक्कै यही ठाउँमा यो पिपलको बोट नजिकै एउटा भयानक दुर्घटना भयो। उनलाई एउटा अनियन्त्रित ट्रकले ठक्कर दियो। उनको घटनास्थलमै मृत्यु भयो। उनको अनुहार चिन्नै नसक्ने गरी बिग्रिएको पनि थियो र उनको शरीरबाट चन्दनको बासना आइरहेको थियो, किनकि उनले पशुपतिनाथमा चन्दनको लेप लगाएकी थिइन्। विकासको आङ जिरिङ्ग भयो। तर हजुर, मैले त उनलाई हिजो राति भर्खर देखेको हो नि। वृद्धले पनि थपे, त्यो दुर्घटनापछि यो ठाउँमा धेरै अचम्मका घटनाहरू हुन थाले। मान्छेहरू भन्छन् उनले अझै पनि आफ्नो घर खोजिरहेकी छिन्। तर बाबु, तिमीलाई एउटा कुरा थाहा छ, जहाँ तिमीले उनलाई ओह्रालेको थियौ नि, त्यो पिपलको बोटको पछाडि के छ? विकासले टाउको हल्लायो र भन्यो, नाइ हजुर, मलाई त थाहा छैन। वृद्धले औँलाले इसारा गर्दै भने, त्यो झाडीको पछाडि हेर, त्यहाँ एउटा पुरानो शमशान घाट छ। जब त्यो बस्तीमा मान्छेहरूको मृत्यु हुन्थ्यो, उनीहरूलाई त्यहीँ जलाइन्थ्यो। त्यो महिलाको अन्तिम संस्कार पनि त्यहीँ गरिएको थियो। विकास बिस्तारै त्यो झाडीतिर गयो। उनको मुटु फुट्ला जस्तै भइरहेको थियो। झाडी पन्छ्याएर हेर्दा त्यहाँ साँच्चै एउटा पुरानो र परित्यक्त मसान घाट थियो। त्यहाँ केही भत्किएका चिहानहरू र आधा जलेका दाउराहरू थिए। त्यहाँको बीच भागमा एउटा सानो ढुङ्गाको पाटी पनि थियो। विकास अलिअलि गर्दै त्यहाँ नजिकै पुग्यो र जे देख्यो त्यसले उसको होस उडायो। त्यो ढुङ्गाको पाटीमा एउटा फोटो टाँसिएको थियो। हेर्दाखेरि निकै धमिलो भए पनि स्पष्ट गरी देखिन्थ्यो। त्यो त्यही महिला थिइन् जसलाई विकासले हिजो राति आफ्नो बाइकमा बोकेको थियो। ठ्याक्कै हेर्दाखेरि उनको गलामा एउटा माला पनि थियो, एकदमै पुरानो तरिकाको र हेर्दा पनि धेरै चमचमिलो खालको माला, र उनले ठ्याक्कै त्यही हाकु पटासी पनि लगाएकी थिइन्। र सबैभन्दा डरलाग्दो कुरा त के थियो भने त्यो फोटोको मुनि ढुङ्गाको सानो कुनामा एउटा इनड्राइभको 500को नोट र एउटा 200को नोट पुरानो भएर खुम्चिएको अवस्थामा अड्किरहेको थियो। साथीहरू, कथा यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विकासले त्यो दिन बल्खुको त्यो पुरानो मसनघाटमा जे देख्यो त्यसले उसको जिन्दगी सधैँका लागि बदलिदियो। उनी अहिले पनि रातको समयमा त्यो बल्खुको बाटो हिँड्न डराउँछन्। काठमाडौँका यी सडकहरूमा हामीले देख्ने र भोग्ने संसारभन्दा पनि अर्को एउटा संसार छ, जुन कहिलेकाहीँ हामीसँग लिफ्ट माग्न आउँछ, कहिलेकाहीँ हाम्रो पछाडिको सिटमा पनि बस्न सक्छ। र साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? के तपाईँ वा तपाईँको चिनजानमा कसैले यस्तो राइड सेयरिङ गर्दा वा यस्तो एप्स प्रयोग गर्दा कुनै अनौठो अनुभव त भोग्नु भएको छैन वा छ? छ भने हामीलाई तल कमेन्टमा पक्कै पनि लेख्नुहोला। तपाईँको कथालाई हामी अर्को एपिसोडमा समेट्ने प्रयास गर्नेछौँ। र साथीहरू, एउटा इम्पोर्टेन्ट कुरा, यदि हजुरहरूसँग पनि कुनै यस्तो हरर इन्सिडेन्टहरू घटेका छन् र हजुरहरू चाहनुहुन्छ कि त्यो इन्सिडेन्ट अरू भ्युवर्स माझसम्म पुगोस् भनेर, हामीले हाम्रो युट्युब डिस्क्रिप्सनमा इन्स्टाग्राम पेज लिङ्क पनि राखिदिएका छौँ। त्यहाँ गएर हजुरहरूले विस्तारसँग आफ्नो स्टोरी लेखेर हामीलाई फरवर्ड गर्न सक्नुहुनेछ। हामी पक्कै पनि त्यो स्टोरी अरू भ्युवर्स माझसम्म ल्याउनेछौँ। र यस्तै थप डरलाग्दा नेपाली कथाहरूको लागि हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब गरेर त्यो घन्टी पनि थिचिदिनुहोला। र हामी फेरि अर्को डरलाग्दो भिडियोमा अवश्य भेट्नेछौँ।